नमस्ते, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म शरण कर्माचार्य। बुटवलको देवीनगरमा यति बेला औद्योगिक व्यापार मेला सञ्चालन भइरहेको छ। औद्योगिक व्यापार मेलामा अभूतपूर्व सहभागिता देखिएको छ। बुटवल उद्योग वाणिज्य सङ्घले आयोजना गरेको अन्तर्राष्ट्रिय स्तरको व्यापार मेला भनिएको छ र यसै पनि बुटवल मेला र महोत्सवको दृष्टिकोणले सबैभन्दा जेठो उद्योग वाणिज्य सङ्घको रूपमा बुटवल उद्योग वाणिज्य सङ्घलाई लिने गरिन्छ। नेपालकै जेठो उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको यो मेलामा साङ्गीतिक कार्यक्रमहरूसहित नेपालका विभिन्न स्थानबाट उत्पादन भएका उत्पादित वस्तुहरूको प्रदर्शनी गरी राखिएको छ भने अन्तर्राष्ट्रिय स्तरका पनि केही सामग्रीहरू यहाँ राखिएका छन्। मेला 9 गतेबाट सुरु भएर 23 गते सकिने भनिए पनि शनिबार बर्सातका कारण एक दिन स्थगित भएको थियो मेला र यति बेला मेलाको चहलपहल निकै ठुलो सङ्ख्यामा देखिएको छ र मेला महोत्सवमा उपस्थित हुने हजारौँ दर्शकहरू गेटमा लामो लामबद्ध भएर मेला हेर्नको लागि प्रवेश गर्नै लागिरहेको दृश्य हामी देखाइरहेका छौँ। मूल गेट हो। आज शनिबारको दिन अत्यन्त ठुलो जनमानस देखिएको छ र करिब 10वटा लाइन बनाइए पनि दसैँवटा लाइनमा लामो सङ्ख्यामा दर्शकहरूको उपस्थिति यहाँ देखिएको छ र यो उपस्थितिले बर्सातको बीच हिलो भए पनि मेला स्थलमा अलिकति हिलो छ, पानी जमेको छ, फेरि पनि दर्शकहरूको यो उत्साहलाई उत्साहपूर्ण तरिकाबाट अनुमान गर्न सकिन्छ। हामी मेला स्थलमा छौँ। औद्योगिक व्यापार मेला भनेर भनिएको छ र हामी दर्शकहरू मेला हेरेर फर्किने स्थानमा उभिएर यो दृश्य छायाङ्कन गरिरहेका छौँ। एकजना दर्शक भर्खर फर्किँदै हुनुहुन्छ मेला हेरेर। मेला के पाउनुभयो मेलामा?
हजुर, मेलामा रमाइलो पाइयो, खुसी पाइयो, त्यही त हो नि।
खास गरी मेलामा विभिन्न सामानहरू किन्न पाइन्छ र विभिन्न सामान हेर्न पनि पाइन्छ भनेर औद्योगिक व्यापार मेला भनेर नाम दिइएको छ। तपाईँले यो मेला घुम्दाखेरि कस्तो अनुभूति गर्नुभयो?
मैले त राम्रो अनुभूति गरेँ, एकदम ठिक लाग्यो, रमाइलो लाग्यो मेला, सामानहरू ठिकै ठिकै छ।
सामान किन्नुभयो?
हजुर, नै सामान चाहिँ किनिएन, आज भिडभाड बढी भएको भएर सामान किनिएन, भोलि अलि भिडभाड हुन्न होला, त्यतिखेर आउनु पर्ला।
धन्यवाद छ यहाँलाई। उहाँ मेला अवलोकन गरेर फर्किरहनु भएको थियो। अर्को एकजना युवा साथी हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ मेला हेरेर। कस्तो लाग्यो मेला?
होइन, एकदमै राम्रो छ, चहलपहल पनि राम्रै छ। जस मान्छे आज सङ्ख्या पनि बढी छ आज शनिबारको दिन भएर।
खास गरी मेलामा तपाईँ के हेरेर आउनुभयो?
यहाँ राखेका विभिन्न कृषि सामग्रीहरू, व्यावसायिक प्रविधिहरू, कलाकारहरूको प्रस्तुति, सबै कुराहरू र मनोरञ्जनका लागि आज शनिबारको दिन छुट्टीको दिन।
धन्यवाद छ यहाँलाई। त्यस्तै अर्को एकजना युवा हुनुहुन्छ, उहाँले पनि मेला हेरेर फर्किनु भएको छ। सामान्यतया मेला रमाइलो गर्नको लागि पनि आउने गर्छन् भने कतिपय यहाँ सिक्नको लागि, केही देख्नको लागि पनि आउने गर्छन्, कतिपय अवस्थामा गर्लफ्रेन्ड भेट्न घुमाउन पनि आउने गर्छन्। तपाईँ चाहिँ मेलामा के गरेर फर्किँदै हुनुहुन्छ?
म चाहिँ आज अब यो बिदाको दिन है, अब सबै रमाइलो हेरौँ भनेर आएँ। यहाँको
के पाउनुभयो मेलामा? खास गरी हिजो बुटवलमा ठुलो बर्सात भएको थियो शुक्रबार, मेलामा हिलो मैलो पनि छ होला। मेलाको व्यवस्थापकीय पक्ष तपाईँलाई कस्तो लाग्यो?
मेरो त फर्स्ट टाइम आज मात्रै आएँ। आज जे होस् हेर्दा आजको दिन एकदमै रमाइलो लाग्यो होइन, मानिसहरू पनि भरिभराउ एकदमै छन्। आजको दिन एकदमै रमाइलो। हिजो अस्तिको दिनहरूमा खै कस्तो थियो त्यो जानकारी भएन, आज फर्स्ट टाइम हो मेरो।
धन्यवाद छ यहाँलाई। हामी मेला स्थलबाट यो दृश्य देखाइरहेका छौँ र मेलामा विभिन्न युवाहरूको सङ्ख्या आज निकै ठुलो देखिएको छ। विशेष गरी आज शनिबार पनि भएको हुँदा यहाँ दृश्य हेर्नको लागि, मेला हेर्नको लागि, अवलोकन गर्नको लागि आउने दर्शकहरूमा युवाहरूको सङ्ख्या निकै ठुलो देखिएको छ। युवाहरू, किशोर किशोरीहरू निकै लामबद्ध भएर मेलामा हेर्न आइरहेको दृश्य हामीले देखिरहेका छौँ। औद्योगिक व्यापार मेला बुटवलको यो दृश्य हो। हामी सचिवालय अगाडि राखिएको एउटा दृश्यमा छौँ यति बेला। लुम्बिनी अञ्चल, पूर्ववत लुम्बिनी अञ्चल र अहिलेको 5 नम्बर प्रदेशको राजधानी पनि हो बुटवल।
र यो राजधानीलाई चिनाउने पर्दा र लुम्बिनी, पूर्व लुम्बिनी अञ्चललाई चिनाउनु पर्दा पर्यटकीय स्थलको रूपमा पनि चिनाउन सकिन्छ। यो क्षेत्रमा पर्यटकीय थुप्रै स्थलहरू रहेका छन्। रेसुङ्गाको लेक होस् वा लुम्बिनी भगवान गौतम बुद्ध जन्मिएको लुम्बिनीका दृश्यहरू हुन्, सिद्ध बाबाको प्रसिद्ध तीर्थस्थल होस् वा भैरव स्थानको एउटा धार्मिक पर्यटकीय स्थल, यो बुटोलको पेरिफेरी थुप्रै तीर्थस्थलै तीर्थस्थल भएको पर्यटकीय क्षेत्रको रूपमा पनि चिनिने गर्दछ। यहाँ एउटा दृश्य राखिएको छ, सिङ्गो पूर्व लुम्बिनी अञ्चललाई प्रतिनिधित्व गर्ने गरी एउटा दृश्य राखिएको छ। सबैभन्दा पहिला रेसुङ्गा, गुल्मीको रेसुङ्गा लेकको दृश्य राखिएको छ। रेसुङ्गा लेक जहाँ भगवान रामचन्द्रले रामायणको कथामा आफ्नो बुवा दशरथले पुत्रेष्टि यज्ञ लगाउनको लागि रेसुङ्गाबाट पुरोहित बोलाएर पुत्रेष्टि यज्ञ गर्नुभएको थियो भन्ने धार्मिक कथामा सुन्न सकिन्छ। त्यस्तै गरी अर्को एउटा प्रसिद्ध स्थल छ पाल्पाको भैरव स्थान। भैरव स्थानमा भारतीय क्षेत्रबाट समेत थुप्रै धार्मिक पर्यटकहरू अवलोकन गर्नको लागि आउने गरेको दृश्यहरू हामी देख्न सक्छौँ। भैरव स्थान भनेको पाल्पाको एउटा अत्यन्त रमणीय धार्मिक पर्यटकीय स्थल पनि हो र यो बुटोलबाट सिधै रेसुङ्गासम्म पुग्दाखेरि सबै बाटोमा यी दृश्यहरू देख्न सकिन्छ। त्यस्तै गरी हामी सरासर अगाडि बढ्दै जाँदा सिद्ध बाबा तीर्थस्थल रहेको ठाउँमा आउन सक्दछौँ। सिद्ध बाबा, जो सिद्ध बाबा सडक खण्ड मृत्यु खण्डको रूपमा पनि मानिसहरूले बुझ्ने गर्छन्। हरेक वर्ष त्यहाँको उपयुक्त बाटो बन्न नसक्दा र एउटा चट्टाने पहाडमा राम्रो व्यवस्थापन गर्न नसक्दा थुप्रै यात्रुहरूले हरेक वर्ष ज्यान गुमाउने गर्छन्। त्यसरी हामी सिद्ध बाबाबाट बुटोल प्रवेश गरिसकेपछि बुटोलको एउटा ऐतिहासिक किल्ला छ, जहाँ नेपालको पहिचान जोगाउनको लागि कर्णेल उजिर सिंहको नेतृत्वमा 1862मा अङ्ग्रेज सेनालाई जितेको ठाउँ उजिर सिंह किल्ला भनेर पनि भन्ने गरिन्छ। जितगढी किल्ला, जितगढी किल्लाको दृश्यले अर्को एउटा यो मेलाको प्रतिनिधित्व गरिरहेको छ भने अर्को एउटा प्रतिनिधित्व गरेको स्थल मायादेवी मन्दिर लुम्बिनीमा पर्दछ। लुम्बिनीमा भएको मायादेवी मन्दिरको पनि एउटा प्रतीकात्मक चिन्हको रूपमा मेलामा प्रदर्शनीमा राखिएको छ। नेपालको विकासको क्रममा अगाडि बढेको अर्को एउटा आकर्षणको केन्द्र भनेको अन्तर्राष्ट्रिय विमानस्थल हो। त्रिभुवन विमानस्थल पछिको सबैभन्दा ठुलो विमानस्थलको रूपमा स्थापित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अहिले जो निर्माणाधीन र केही समयपछि नै, केही महिनाभित्र नै चल्ने भनेर भनिएको छ। यहाँ अन्तर्राष्ट्रिय विमानस्थलको दृश्यले पनि देखाइएको छ। एउटा सिङ्गो बुटवलको पहिचानको रूपमा स्थापित रहेको स्थानहरूलाई यो ठाउँमा प्रतिनिधित्व गर्दै औद्योगिक व्यापार मेला अवलोकन गर्न आउने दर्शकहरूलाई यहाँ सजिलै बुटोलको पेरिफेरीलाई चिन्न सक्ने वातावरण बनाइएको छ। नेपालमा औद्योगिक व्यापार मेलाको पनि सबैभन्दा पहिलो जेठो उद्योग वाणिज्य सङ्घको रूपमा पनि बुटोल उद्योग वाणिज्य सङ्घ चिनिने गर्दछ। बुटोलकै सडक विभाग खण्डको परिसरबाट उद्योग वाणिज्य सङ्घले औद्योगिक व्यापार मेलाको सुरुवात गरेको थियो, जो अहिले पछिल्लो समयमा आउँदा सबै नेपालका उद्योग वाणिज्य सङ्घहरू, व्यावसायिक संस्थाहरू, क्लबहरू, युवा सङ्घ सङ्गठनहरूले समेत मेला लगाउने एउटा श्रृङ्खला चलेको छ। यसका कतिपय सकारात्मक र कतिपय नकारात्मक पक्षहरू पनि छन्। सकारात्मक पक्षहरू यस मानेमा पनि छन् कि यसले राष्ट्रिय उद्योगलाई टेवा पुर्याउनको लागि धेरै सामग्रीहरू प्रदर्शनी गर्छन् र अवलोकन गर्ने अवलोकनकर्ताहरूले आफ्नो देशको उत्पादनहरू चिन्ने गर्छन्। नकारात्मक यस कारणले पनि छन् कि मेलाभित्र थुप्रै विकृति र विसङ्गतिहरू, महँगोमा सामान किन्न बाध्य हुने उपभोक्ताहरूको समस्याहरू पनि रहेको छ। तर बुटोल उद्योग वाणिज्य सङ्घले लगाएको मेलामा केही विशेष भिन्नताहरू हुन सक्छ भनेर उहाँहरूले दाबी गरेरै आउनुभएको छ। हामीसँग यति बेला प्रचार प्रसार समितिका संयोजक हुनुहुन्छ मुक्तिजी, यहाँलाई स्वागत छ।
धन्यवाद शरणजी।
मेलाको प्रचार प्रसारलाई व्यवस्थापन गर्नको लागि विशेष गरी तपाईँहरू जो नेपालकै जेठो उद्योग वाणिज्य सङ्घको रूपमा मेला लगाउने उद्योग वाणिज्य सङ्घको रूपमा बुटोल उद्योग वाणिज्य सङ्घ चिनिन्छ, तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ?
यहाँले जुन प्रश्न र जुन जवाफ सोच्नु भएको छ, वास्तवमा यो एबिसी मिडिया मार्फत हामी समस्त अवलोकनकर्ता र समस्त एबिसी मिडियाको टिमलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो मेला सफल पार्नको लागि र यो मेला यहाँसम्म पुग्नको लागि तपाईँहरू जस्ता मिडियाकर्मीले खेलेको भूमिका र उच्च कदर गर्दै बुटोल उद्योग वाणिज्य सङ्घले लगाउने यी मेलाहरू, विभिन्न किसिमका मेलाहरू आज 20औं संस्करणको मेला गर्दै गर्दा वास्तवमा हामीलाई एउटा चुनौती र सम्भावना पनि थियो।
यहाँले देखिरहनु भएको थियो यो देवीनगर एन्फा टेक्निकलको ठाउँमा हामीले यो मेला गर्दै गर्दा तपाईँ जस्ता मिडियाकर्मीहरूले नै सोच्नु भएको थियो वास्तवमा यो मेला हुन्छ कि हुँदैन। हामी पनि एकदमै सशङ्कित थियौँ, तर हामी बिचमा अनुभव थियो, सशक्त टिम थियो, जसले गर्दा यो मेलालाई भव्य र सभ्य रूपमा यहाँसम्म ल्याउन हामीले सक्यौँ। र आगामी अझै बचेका दिनमा पनि यो मेलालाई अझै राम्रा र अझ योभन्दा धेरै दर्शक भित्राउने क्रममा हामी लागेका छौँ लाग्छ। र वास्तवमा प्रचार प्रसार समितिको संयोजकको हैसियतले र समग्र बुटवल उद्योग वाणिज्य सङ्घको हैसियतले कुरा गर्दा वास्तवमा सुरुदेखि नै हामी प्रचारात्मक रूपमा एकदम एग्रेसिभ रूपमा यो मेला सम्पन्न गर्नको लागि लाग्यौँ। हामीलाई यो ठाउँमा मेला सम्पन्न गर्नको लागि भौतिक पूर्वाधार सम्पन्न गर्न अति नै कठिनाइ थियो, अति नै खर्चो म्यानेज व्यवस्थापन गर्न थियो। हामीले सबै कुरालाई थाँती राखेर कुनै पनि हातमा यो मेला सम्पन्न गर्नुपर्छ। यो मेला सम्पन्न गर्दै गर्दा यो ठाउँको उन्नति र विकास हुन्छ, यहाँका जनता उत्साहित हुन्छन्, यहाँका आमा समूह, यहाँका टोल समूह, यहाँका सङ्घ संस्था, यहाँका युवा क्लबहरू अति नै उत्साहित हुन्छन् र यो मेला सम्पन्न गरे पश्चात बुटवल देवीनगरको यो ठाउँले नयाँ एउटा मुहारको रूपमा रहन्छ भनेर हामीले यो प्रचार प्रसारको अभियानलाई अति नै तीव्र पार्यौँ। हामीले सुरुका दिनमा प्रचारात्मक रूपमा मिडियाकर्मी मार्फत, फेसबुक मार्फत, एउटा चाहिँ सोसियल मिडिया मार्फत प्रचार गऱ्यौँ। होर्डिङहरू, ब्यानरहरू, पत्रिकामा एबी न्युज लगायत तपाईँको एबिसी न्युज लगायत सबै ठाउँमा जिङ्गल बनायौँ र हामीले यो मेला सफल पार्नको लागि अहोरात्र रूपमा यो खेमा उहाँको टिम समग्र रूपमा यहाँसम्म आउँदा हामीले सफलता हात पारेको अनुभव गर्न चाहन्छौँ।
धन्यवाद छ यहाँलाई। यहाँको मेलाको सफलता आजसम्म सफल भएको छ र भोलिका दिनमा 23 गतेसम्म पनि यो सफल भएर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। विशेष गरी यो मेला सञ्चालन गरिरहनु भएको छ। आउने अवलोकनकर्ताहरूले यो मेलामा आएर के पाउँछन्, के नयाँ दृश्यहरू हेर्न सक्छन्?
यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले एबिसी च्यानल मार्फत यो मेला सचिवालयमा अन्तर्वार्ता दिँदै गर्दा हाम्रो स्टेजमा एउटा लोक संस्कृति झल्किने रत्यौली गीत प्रतियोगिता, जसले सभ्य र भव्य रूपमा एउटा समाजमा एउटा आफ्नो चाहिने अनुयायी ठहराएको छ, जुन बिहेको बेलामा गाउने रत्यौली गीत प्रतियोगितामा तमाम आमा समूहहरू उत्साहित भएर रत्यौली गीत प्रतियोगितामा सहभागी हुनुभएको छ, नम्बर 1। दोस्रो, हामीले विभिन्न किसिमका पेभिलियन मार्फत यो स्टेज, यो चाहिने स्टलहरूलाई आफ्नै क्षेत्रको मौलिकता झल्किने पेभिलियन मार्फत हामीले यहाँ सहजताको रूपमा विभिन्न चाहिने प्रतिष्ठानहरूलाई व्यवस्थित गरेका छौँ। हामीले कृषि सङ्ग्रहालय सचिवालयको बगलमै हामीले एउटा कृषि सङ्ग्रहालयको निर्माण गरेका छौँ, जसले गर्दा हाम्रो यो कृषि प्रधान देश, जसले कृषिको उर्वर भूमि नेपाललाई कृषि औजारका कारणले सङ्ग्रहालयको रूपमा हामीले प्रस्तुत गरेका छौँ। त्यस्तै गरी बुटवलमै एउटा चाहिने नयाँ युवा कला इन्जिनियरले निर्माण गरेको डिजल रहित चाहिने एउटा गाडीको रूपमा पनि हामीले यो मेलालाई परिचित गरेका छौँ। त्यस्तै समग्र कृषिका पेभिलियनहरू छन्, जसले कृषि क्षेत्रमा तपाईँले बुटवलको यो मेलामा सिधै चाहिँ मौरी पाल्ने चाहिने कृषकहरूबाट मह चाहिँ यहीँ सङ्कलित गरेर चाहिँ लिन सक्नुहुन्छ। त्यस्तै बङ्गलादेशका चाहिँ उत्पादनहरू, चिनका उत्पादनहरू, इन्डियाका उत्पादनहरू सोझै यहाँ उत्पादनहरूलाई चाहिने प्रस्तुता मार्फत उद्योगीहरू मार्फत जोड्ने एउटा पुलको रूपमा हामीले काम गरेका छौँ। यो मेला म यहाँलाई अनुरोध गर्न चाहन्छु, विशेष रूपमा भिन्न र फरक परिस्थितिका साथ हामीले सञ्चालन गर्दैछौँ।
धन्यवाद छ यहाँलाई। हामी औद्योगिक व्यापार मेलाकै परिसरमा छौँ र अर्का कार्य समिति सदस्य हुनुहुन्छ उद्योग वाणिज्य सङ्घका सचिव, उपाध्यक्ष हुनुहुन्छ, वाणिज्यतर्फका उपाध्यक्ष बुटवल उद्योग वाणिज्य सङ्घका। यो मेला महोत्सव सामान्यतया दर्शकहरू साङ्गीतिक कार्यक्रम हेर्न, नाचगान गर्न मात्रै आउने गरेको पछिल्लो समय दृश्यहरू देख्न सकिन्छ। तर बुटवल उद्योग वाणिज्य सङ्घ भनेको जो जेठो उद्योग वाणिज्य सङ्घ पनि हो मेला लगाउने सवालमा, यहाँ आएर दर्शकहरूले के पाउँछन्? नाचगान मात्रै हेर्ने हो या अरू पनि केही हेर्न पाउँछन्?
होइन, मान्छेका विभिन्न टेस्ट हुन्छन् होइन, मान्छेको स्वभाव फरक फरक हुन्छ। गीत सङ्गीत मन पराउनेलाई गीत सङ्गीत पनि छ। जसले उद्यमशीलतामा आफूलाई रमाउन खोज्नुहुन्छ, नयाँ नयाँ इन्टरप्रेनरसिप डेभलप गर्न चाहनुहुन्छ, उहाँहरूका लागि उद्यमशीलताका अनन्त सम्भावना यसभित्र छन्। अब मान्छेले कसले के हेर्ने भन्ने कुरा हो शरणजी। त्यस कारण यहाँ रङ्ग गर्नेलाई रङ्ग छ, रमाइलो गर्नेलाई रमाइलो छ, उद्यमशीलता गर्नेलाई उद्यमशीलता छ। सबै खालको टेस्ट, सबै खालको फ्लेभर, सबै खालको विशेषता यो मेलामा छ। त्यहाँ दर्शकहरूको चार्मिङ पनि विभिन्न सेटमा छ। आज भिडभाडको देखियो होला, तर हिजो अस्ति स्टेजमा भन्दा स्टलमा मान्छेको भिडभाड बढी देखिन्छ। सपिङ गर्ने होस् अथवा उद्यमशीलताको बारेमा इन्ट्रेक्सन गर्ने होस्, B2B होइन, बिजनेस टु बिजनेस, एउटा बिजनेसम्यानले अर्को बिजनेस स्टल सहभागी बिजनेस होल्डरसँग उसले बिजनेसको बारेमा डिस्कसन गरेर हामीले सुन्थ्यौँ। त्यस कारण यो मेलालाई आफ्नो एङ्गलबाट भन्नाले
तर सामान्यतया अन्तर्राष्ट्रिय स्तरमा हामीले अनुभवहरू हेर्दा बाहिर देशहरूमा लगाइने मेलामा निश्चित विषयहरू, निश्चित उद्यमहरू, निश्चित उद्योगहरू, उद्योगका प्रक्रियाहरू, प्रवृत्तिहरू र त्यो उत्पादन गर्ने प्रविधिहरूको बढी फोकस गरिएको हुन्छ साङ्गीतिक कार्यक्रमहरूभन्दा, तर नेपालमा दर्शकहरूलाई बढी उपस्थिति गराउनकै लागि साङ्गीतिक कार्यक्रम नराखिकन दर्शक आउँदैनन् कि भन्ने अवस्था पनि सिर्जना हुन्छ। यो विषयमा तपाईँको धारणा के छ?
होइन, यो हामीले हरेक लगातार 2 वर्ष कृषि मेला गर्छौँ, कहिले जुत्ता मेला गर्छौँ, कहिले अटो मेला गर्छौँ, कहिले पुस्तक मेला गर्छौँ र हरेक 2-2 वर्षमा हामीले व्यापार मेला गर्छौँ। व्यापार मेला व्यापारकै लागि हो, रङ्ग रमाइलो र व्यापार गर्ने मेला नै हो यो। हामीले स्पेसिफिक मेला जहाँ जहाँ लगाएका छौँ त्यो विस्तृत मेला भन्छौँ हामीले। त्यसमा विषयवस्तुमा केन्द्रित रहेर तपाईँले भने जस्तै स्पेसिफिक रूपमा विषयवस्तु र त्यसको प्रबन्धनात्मक कार्यक्रमहरू हुन्छन्। यो मेलामा व्यापार प्लस मनोरञ्जन दुइटै पाटो भएको हुनाले यो अरू मेलाभन्दा अलि फरक र अलि हलुङ्गो जस्तो लाग्ने, तर हाम्रै अभ्यास नेपालमा पनि तपाईँले भने जस्ता अन्तर्राष्ट्रिय अभ्यासहरू हामी बुद्ध उद्यमशाली विस्तृत कृषि मेलाको रूपमा हामीले आयोजना र व्यवस्थापन गरेको समाचार तपाईँले पनि सम्प्रेषण गर्नुभएको छ, लाखौँ श्रोता दर्शकहरूले हेर्नुभएको छ। हामी यो गोलमोटोलको मेलाभन्दा स्पेसिफिक मेलामा रमाउँछौँ, तर हामी आफूले आफूलाई सुधार गर्दैछौँ। तर एकाएक डग स्टको पनि डोज घटाए जस्तै यसको प्रभाव मनोरञ्जन र चर्खेबिङको प्रभाव घटाउँदै व्यापार र उद्यमशीलताको प्रभाव बढाउने स्ट्राटेजीमा हामी छौँ र त्यसको प्रतिफल, त्यसको परिणाम स्टल सहभागी र स्टल सहभागीसँग भिजिटर्सले गरेको इन्ट्रेक्सनले पनि त्यो कुरालाई पुष्टि गर्छ।
धन्यवाद छ यहाँलाई। हामी बुटवल स्थित देवीनगरमा सञ्चालनमा रहेको औद्योगिक व्यापार मेलामै छौँ र हामी निरन्तर तपाईँहरूसँगै हुनेछौँ। एबिसी विशेष हेर्दै गर्नुहोला। बुटवल औद्योगिक व्यापार मेलामै छौँ हामी र हामी स्टलका सहभागीहरूसँग कुराकानी गर्दैछौँ। अघिल्लो वर्षहरूका मेला र यो वर्षको मेलामा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
अब हिजो अस्तिभन्दा आज अलि भिड छ। हिजो अस्ति त अब मान्छेहरू खासै भिड थिएन, आज चाहिँ मान्छेहरूको धेरै घुइँचो छ। खास व्यापार बिजनेस चाहिँ यो पालि छैन उता जस्तो।
तर खास गरी मेलामा चाहिँ व्यापार गर्ने भन्दा पनि सामानहरूको प्रदर्शन गर्ने, आफ्नो उत्पादनहरू चिनाउनको लागि चाहिँ मेला गर्ने गरिन्छ। तपाईँ यहाँ उपस्थित भएका दर्शकहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
हामी एकदमै सन्तुष्टि छौँ। हामीले आफ्नो प्रचार प्रसार राम्रोसँग गरेका छौँ, यो हामी एकदमै सन्तुष्टि छौँ।
धन्यवाद छ यहाँलाई। हामी विभिन्न प्रकारका मेलाहरूलाई देखाइरहेका छौँ। यहाँ कृषिका लागि आवश्यक पर्ने सामग्रीहरूको स्टलमा छौँ र कृषिको लागि आवश्यक पर्ने सामग्रीहरूलाई हामी यहाँ देखाउने प्रयत्न गरिरहेका छौँ। तपाईँहरूको यो उत्पादन के का लागि, के के को लागि तपाईँहरूले राख्नु भएको छ?
यो चाहिँ हाम्रो थोपा सिँचाइको हो। हाम्रो पक्लिया कृषि क्याम्पस टियु अन्तर्गत पक्लिया कृषि क्याम्पसमा पढाउने प्रोफेसरले चाहिँ आफै इन्भेन्ट गरेको थोपा सिँचाइ प्रविधि हो। यसमा चाहिँ तपाईँको CISRM भन्छ, क्यापिलरी इरिगेसन सिस्टम, रिसोविच मानन्धर उहाँले चाहिँ रसियामा PhD गरेको प्रोफेसरसँग मिक्सअप गरेर चाहिँ यो गर्नुभएको। हामीले चाहिँ खास हाम्रो मेन मोटो चाहिँ तपाईँको भूमिगत सिँचाइ र थोपा सिँचाइलाई चाहिँ प्रमोट गर्ने हो। तपाईँको यसमा नर्मल धारामा पाइप जोडिदिएपछि यसले लो प्रेसर हेडमा चाहिँ जतासुकै पानी चाहिँ दिन्छ। अनि हाम्रो चाहिँ यो लगातार गार्डन पाइपमा चाहिँ तपाईँले सिधै यो गरेर तपाईँको दुई प्रकार छ, एउटा चाहिँ यो जमिनभित्र दिनलाई यो भूमिगत सिँचाइ भन्छ यसलाई चाहिँ। अनि तपाईँको चाहिँ एउटा यहाँ ड्रप फर्मेटर छ, ड्रप फर्मेटरले तपाईँको थोपा थोपा फालेर यसलाई चाहिँ थोपा सिँचाइ भन्छ। त्यही देखाउन चाहिँ हामीले राखेको हो।
अब खास गरी सिँचाइको व्यवस्था नभएको ठाउँमा, पानी प्रशस्त नभएको ठाउँमा, कुलो र नहरहरू नभएको ठाउँमा यो उपयोग हुन सक्छ भन्ने लाग्छ। किसानहरूले तपाईँको यो प्रविधिलाई कतिको हेर्न आइरहनु भएको छ?
हामीले चाहिँ अहिले चाहिँ हाम्रो मेन मोटो भनेको तपाईँको किसानलाई यो तरिकाको प्रविधि पनि छ भनेर देखाउनु हो। अहिले नै नयाँ प्रविधि किसानहरूले एकैचोटि फिल्डमा गएर एक्सेप्ट गर्लान् भन्ने त हुँदैन नि त। त्यही भएर पहिला चाहिँ हाम्रो डेमोन्स्ट्रेसन हो, तपाईँको चाहिँ पानी चाहिने मात्रामा मात्र कसरी दिने, भूमिगत देशी जराले मात्र लिन्छ, खास पानी लिने जराले नै हो। त्यो भएर भूमिगत सिँचाइ र प्लान्टको क्यानोपी वरिपरि मात्र तपाईँको पानी दिएर चाहिँ पानीको इभापोरेसन भएर जुन जान्छ नि त्यो पानी हटाउनलाई चाहिँ हामीले यो प्रविधि देखाउनुपर्छ, किसानमाझ पुर्याउन। अनि हाम्रो यसको चाहिँ तपाईँको फिल्डमा पनि उपयोगी छ, अनि होम गार्डनिङ तपाईँको एउटा नर्मल गार्डनहरूमा एक दुईवटा भाँडोले नै यो उपयोगी हुन्छ भनेर देखाउनु।
धन्यवाद छ यहाँलाई। किसानहरू जो सिँचाइको अभावमा राम्रोसँग खेती गर्न नपाइरहेकाहरूलाई यो उपयोगी हुन्छ भन्ने हामीले पनि अनुमान गर्न सक्छौँ। त्यस्तै हामी अर्को स्टलमा छौँ, दुर्गा नर्सरी सैना मैना एक बनकट्टाबाट। पछिल्लो समय आफ्नो घर गार्डनहरूमा धेरै यो गार्डनिङ गर्ने, फुलहरू रोप्ने प्रचलन पनि रहेको छ। त्यसै गरी हामी अर्को एउटा उत्पादन छ यहाँ, हनी। यहाँ मौरीको मह वितरण गर्न राखिएको छ। मह त थरी थरीका हुन्छ भनेर भनिन्छ, तपाईँसँग कस्तो कस्तो मह छ?
हाम्रो चाहिँ दुई तिन थरीको मह छ, तपाईँको रुदिलो, चिउरी, फापरको मह छ।
अनि तोरीको मह र अनि यो महमा फरक के हुन्छ? जस्तै चिउरीको मह भन्छ, तोरीको मह भन्छ, यसमा फरक के हुन्छ?
तोरीको महमा सर ग्लुकोजको मात्रा बढी हुन्छ होइन। रुदिलोको चाहिँ के हुन्छ भने त्यसमा औषधिजन्य चिज भएको भएर त्यसलाई औषधिको लागि प्राप्त गर्ने चिज हुन्छ, त्यही भएर रुदिलोको छुट्टै खोज्छन् कि मान्छेहरू आएर।
सुगर भएको मान्छेले पनि खान मिल्ने हो?
सुगर भएको मान्छेले फापरको मह खान मिल्ने हो सर। यस्तो फापरको मह चाहिँ कालो हुन्छ देख्दाखेरि, त्यति टेस्ट चाहिँ हुँदैन, अलिकति गनाउँछ, जस्तो गाईको पिसाब गनाउँछ नि त्यस्तै गनाउँछ। त्यो सुगरको लागि भनेर विशेष हामीले वितरण गरिरहेको हुन्छ।
धन्यवाद यहाँलाई, महको विषयमा जानकारी गराउनु भएको छ। बगलामुखी अचार छ, अचारको लागि नेपाल अलिकति बढी फेमस पनि छ, प्रसिद्ध छ। अचार खाने उपभोक्ताहरू नेपालमा धेरै नै छ भनेर भन्ने गरिन्छ। यसरी पाउँ र अचारहरूको पनि यहाँ राम्रो उपस्थिति छ। दर्शकहरू निकै उत्साहपूर्ण तरिकाले अचार किन्नको लागि उभिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। र हामी अर्को एउटा स्थानमा पुग्दैछौँ। अहिले जेसँग साँझ अलिकति ड्रिङ्क्स गर्दाखेरि पनि सजिलो हुने र हरेक सितनसँग खान मिल्ने एउटा परिकारको नाम हो टिमुरको छोप भनेर भनिन्छ। यद्यपि त्यो टिमुरको छोपमा विभिन्न प्रकारका सामग्रीहरू मिसाएर बनाइएको हुन्छ। टिमुरको छोपको विशेषताको विषयमा हाम्रा मित्रसँग कुरा गर्दैछु। टिमुरको छोप कसरी बनाउनुहुन्छ?
हजुर, यो हाम्रो हर्रो, बर्रो, अमला, मरौठी, बिरेनुन, जिम्मु जस्ता आयुर्वेदिक चिजहरू र जडीबुटी चिजहरूलाई मिक्स गरेर हामीले यो टिमुरको छोप तयार पार्छौँ। यसमा औषधीय गुण पनि हुन्छ हजुर।
पछिल्लो समय तपाईँहरूले उत्पादन गरेको छोप स्वास्थ्यको लागि भन्दा पनि बेलुकी सितनको लागि प्रयोग गर्ने गरिया छ, किन होला?
होइन, अब त्यो मन पराएर मान्छेले आफ्नो इच्छा अनुसार प्रयोग गर्न पाइयो, तर यो स्वास्थ्यवर्धक, एकदम स्वास्थ्यवर्धक छ। यसमा जडीबुटीहरू र पहाडका जडीबुटीहरू धेरै छन्, जसले मानिसको स्वास्थ्यलाई फाइदा गर्ने चिजहरू छन्। हर्रोको आफ्नै विशेषता छ, बर्रोको आफ्नो विशेषता छ, टिमुरको आफ्नो विशेषता छ। यी सबै औषधीय गुण भएका चिजहरूलाई मिक्स गरेर स्वाद र स्वास्थ्य दुवै दिउँ भनेर हामीले यसरी चाहिँ दिएको हो। अब साँझ सितनसँग खानेहरूले त अब मन पराएपछि अब जसरी पनि खान मिल्यो, मल्टिपर्पज भनिरहेछौँ हामीले, धेरै चिजमा युज गर्न मिल्ने, यो मसलाको रूपमा पनि यत्तिकै पनि मिल्ने भनेर हामीले गरिरहेछौँ।
धन्यवाद छ यहाँलाई। यो नयाँ किसिमको प्रस्तुति पनि रहेको छ। हामी एबिसी विशेषमै छौँ। औद्योगिक व्यापार मेलाको डोमभित्र यो केही स्टलहरू डोममा राखिएको छ। डोमभित्र एकजना किशोरी हुनुहुन्छ, मेला हेर्न आउनुभएको छ। के के देख्नुभयो?
नमस्ते।
के के देख्नुभयो?
सबै के अब सबै देखे।
सबै भन्नाले तपाईँले सामान बढी देख्नुभयो कि मान्छे बढी देख्नुभयो कि?
मान्छे त बढी नै हुनुहुन्छ। इन्स्टलहरू पनि अब राम्रै चलिरहेको रहे देखिए।
खास गरी के मन पर्यो यहाँ?
यहाँ खेल
खेल्नुभयो? के के खेल्नुभयो?
360 अनि काइट, अनि त्यसपछि अर्को घुम्ने रोटेपिङ।
अनि मेलामा त नाचगान पनि भइरहेको छ, ठुल्ठुलो कलाकारहरू आएर गीत गाइरहेका छन्, त्यो सुन्नुभयो कि सुन्नु भएन?
रतौली सुन्यौँ।
रतौली भनेको के हो थाहा छ?
हजुर थाहा छ।
के हो रतौली?
अब बिहा भइसकेपछि छोरा दुलै लिन जाने बेलामा आमाहरू चाहिँ त्यति बेला नाचगान गर्नेलाई रतौली भन्छ।
रतौलीमा त जे पाइ त्यही पनि गर्छन् भनेर भन्ने सुनिन्छ नि, के हो? कहिले रतौलीमा बस्नु भएको छ कि छैन?
बसेको छैन।
अनि यहाँको रतौली कस्तो लाग्यो?
राम्रो छ एकदम, म्यासेज राम्रो म्यासेज दिनुभएको छ।
धन्यवाद छ किशोरीहरू, जो हाम्रा कला र संस्कृति नयाँ ढङ्गबाट अगाडि बढिरहेको छ। नयाँ युवाहरूले, जेनेरेसनले पुरानो संस्कृति, नेपालको पुरानो संस्कृति दोहोरी बस्ने, रोदी बस्ने, रत्यौली बस्ने जस्ता शब्दहरू बिर्सिरहेको अवस्थामा बुटवल उद्योग वाणिज्य सङ्घले रत्यौली प्रतियोगिता गरेर नेपालको एउटा संस्कृतिलाई पनि झल्काउने प्रयत्न गरिरहेको छ। हामी एबिसी विशेषमै छौँ। रूपन्देहीको व्यापार व्यवसायको कुरा गर्नुपर्दा अर्को एउटा आत्मनिर्भर भएको क्षेत्र हो। डेरी पछिको सबैभन्दा ठुलो आत्मनिर्भर भएको क्षेत्र ह्याचरी पनि हो, कुखुरा पालन पनि हो। अन्डा उत्पादनमा चितवनले जति नेपालमा योगदान गरेको छ त्यसको केही तुलनामा रूपन्देहीले पनि योगदान गरेको छ भनेर भन्न सकिन्छ। यहाँ जेनिसा एग्रो फार्म बाणगङ्गाबाट कपिलवस्तुबाट एउटा मसिन राखिएको छ, जसले यहाँ अन्डा राखेपछि कुखुरा यसले उत्पादन गर्छ र कुखुरा उत्पादन गर्नको लागि यो मसिन उपयोगी हुन सक्छ भनेर यहाँ डेमोन्स्ट्रेसन गर्नुभएको छ। यो डेमोन्स्ट्रेसनबाट उहाँहरूको मसिन कतिको बिक्री भइरहेको छ, किसानहरूले कतिको उत्साहपूर्ण तरिकाले सहभागी भइरहनु भएको छ भनेर उहाँहरूलाई सोध्न चाहन्छौँ।
हजुर नमस्कार, मेरो नाम कैलाश चौधरी।
तपाईँको यो मसिनलाई किसानहरूले कतिको महत्त्व दिएर हेरिरहनु भएको छ?
एकदमै महत्त्व दिएर हेरिराख्नु भएको छ। नयाँ प्रविधि, इन्डियन प्रविधिमा आधारित हाम्रो यो मेसिन सानो क्षमतादेखि ठुलो क्षमता इन्डस्ट्रियल ह्याचरीहरू पनि उपलब्ध गराउन सकिन्छ हामीले। अनि यसबाट चाहिँ नेपाली युवाहरू स्वरोजगार बनाउनलाई हामीले चाहिँ एकदमै ठुलो योगदान दिइराखेका छौँ। हाम्रो यो मेसिनले तपाईँको नेपालमा पनि बेरोजगार बस्न पर्दैन। सानो लगानी तपाईँको 2 लाख 3 लाख रुपियाँ लगानीमा तपाईँको प्रत्येक महिना 20,000 30,000सम्म हामीले चाहिँ कमाइ गर्नको लागि अहिले चाहिँ योगदान दिइराखेका छौँ।
तपाईँले यहाँ एउटा थरी मात्रै मेसिन राख्नुभएको छ, 1,80,000मा 10% छुट, 18,000 छुट भनेर भन्नुभएको छ। यो अरू अरू भेराइटीमा योभन्दा सानो या योभन्दा ठुलो मसिनहरू तपाईँसँग कति कतिदेखि कति कतिसम्मको मसिनहरू छ?
हामीसँग सानोमा तपाईँको 112देखि लिएर हाम्रो चाहिँ अब इन्डस्ट्रियल ह्याचरीहरू 30,000 डबल सेटर होइन, 60,000 डबल सेटर, त्यसै गरी 1 लाखसम्म चाहिँ हामीले बनाउन सकिन्छ। हाम्रो चाहिँ यहीँ मेड हो। हामीले चाहिँ मेसिनहरूको पार्ट्स जुन हुन्छ कुनै चाइना कुनै इन्डियाबाट ल्याएर हामीले चाहिँ नेपालमै एसेम्बल गरिराखेका छौँ।
धन्यवाद छ यहाँलाई। हामी यसरी किसानहरूलाई प्रवर्धन गर्ने प्रविधिहरू पनि यो मेलामा प्रदर्शन गरिएको छ। हामी लगातार अर्को एउटा शिवसागर एग्रो ट्रेडर्स छ, यहाँ सेलर मिलहरू, धान कुट्ने सामग्रीहरू, थुप्रै थुप्रै सामग्रीहरू यहाँ प्रदर्शन गरिएका छन् र किसानहरूले उपयोगिताका साथ प्रयोग गर्न सकिने खुट्टे थ्रेसर राखिएको छ र जोत्ने काट्ने यन्त्रहरू समेत यहाँ प्रदर्शन गरिएको छ। यसले पक्कै पनि किसानहरूलाई राम्रो योगदान दिन सक्छ भन्ने अनुमान गर्न सकिन्छ। रूपन्देहीको अर्को एउटा आत्मनिर्भरको क्षेत्र हो डेरी व्यवसाय। रूपन्देही जिल्ला यति बेला दुग्धजन्य पदार्थमा आत्मनिर्भर छ भनेर भनिएको छ र रूपन्देहीबाट विभिन्न दुग्ध उत्पादनहरू रूपन्देहीदेखि बाहिर पनि निर्यात हुने गरेको तथ्याङ्कले देखाइरहेको छ। हामी यो मनोकामना डेरी विशेष डेरी उद्योग को स्टलमा छौँ र यो स्टलमा उपभोक्ताहरूको पनि निकै ठुलो आकर्षण देखिएको छ। लामबद्ध रूपले धेरै टाढा टाढाबाट हात घुसारेर कुराउनी खानको लागि हात बढाइरहनु भएको दृश्य हामीले देखिरहेका छौँ। कुराउनी खास गरी कुनै जमानामा परम्परामा नेपालमा माइत जाँदाखेरि चेलीबेटीहरूले कुराउनी घोटेर माइती भेट्न जाने चलन थियो, थुन्सेमा बोकेर। यति बेला यहाँ प्रत्यक्ष रूपमा उहाँहरूले भाँडामा कुराउनी घोटेर यहीँ प्रत्यक्ष तातो कुराउनी खुवाउने व्यवस्था पनि गर्नुभएको छ। यो व्यवस्थाले कुराउनी के हो र नेपाली परम्परामा खाइने कुराउनी कसरी बनाइन्छ भन्ने कुराको डेमोन्स्ट्रेसन पनि सिकाउने कामहरू पनि उहाँहरूले यहाँ प्रत्यक्ष रूपमा गरिरहनु भएको छ। सङ्घीयताको स्थापनापछि नयाँ प्रयोगको रूपमा नेपालमा सङ्घीय गणराज्यको स्थापना भएको छ। 5 नम्बर प्रदेशमा छौँ हामी। 5 नम्बर प्रदेशको अस्थायी मुकाम अस्थायी राजधानी बुटवलमा लागेको औद्योगिक व्यापार मेलामा सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को सहयोगमा महिलाहरूले उत्पादन गरेका बिक्री प्रवर्धन गर्ने कार्यक्रम अन्तर्गत उत्पादन गरेका सामग्रीहरू यहाँ प्रदर्शन गरिएको छ। अचार सहित सेनिटरी प्याड र विभिन्न कुसनहरू उहाँहरूले बनाएर यहाँ उत्पादन गरेर बेच्नु भएको छ। खास गरी यो उत्पादनलाई उपभोक्ताहरूले कसरी लिइरहनु भएको छ?
नमस्कार। सर्वप्रथम त हाम्रो यो सामग्रीहरू उपभोक्ताहरूले चाखेर मात्रै अहिले उपभोक्ताहरूको बुझाइ पनि धेरै राम्रो हुँदो रहेछ। आयातित अचारभन्दा हामीले स्वदेशी अचार जो प्रयोग गर्नुपर्छ भन्ने चाहिँ सोच उहाँहरूले एकदमै राम्रो राख्नु भएको छ। अहिले हामी भैरवा मेलामा जाँदा पनि धेरै निषेधित गरेको पाइयो आयातित अचारहरू। अनि हामीले अर्ग्यानिक हो हाम्रो, हजुरहरूलाई त्यस्तो ऊ भयो भने लैजान सक्नुहुन्छ भनेर हामीले भिजिटिङ कार्डहरू, हाम्रा परिचय पत्रहरू, ठेगानाहरू हामीले उहाँहरू माझ बुझाएर पनि उहाँहरू हामीलाई खोज्दै आउनु भएको छ।
जस्तो अचारका कुराहरू त नेपालीहरूको चोइसकै विषय भयो। नेपालमा अहिलेसम्म इन्डियाबाट, चाइनाबाट र विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रबाट, तेस्रो मुलुकहरूबाट सेनिटरी प्याडहरू आउने गरेको थियो। विशेष गरी चाइना र इन्डियाबाट सबैभन्दा बढी सेनिटरी प्याड आउँथ्यो। तपाईँहरूले आफै उत्पादन गर्न सुरु गर्नुभएको छ, यसको ग्राहक प्रतिको यस प्रतिको दृष्टिकोण कस्तो छ?
अत्यन्तै राम्रो छ। अहिले चाहिँ हामीले यसलाई बुझाउन त पहिला अब भर्खरका हाम्रा छोरीहरूले चाहिँ आयातित प्याडै प्रयोग गर्दाखेरि अलिकति धुनलाई अलि गाह्रो चाहिँ मान्नुहुन्छ, तर हामीले चाहिँ उहाँहरूलाई राम्रोसँग स्वास्थ्यलाई फाइदाजनक छ, स्वास्थ्यलाई प्रतिकूल असर पार्छ आयातित प्याडले भनेर बुझाइरहँदाखेरि उहाँहरूको सोच एकदमै सकारात्मक सोच रहेको छ। अहिले खोजी खोजी हामीलाई अझै यो सामाजिक मन्त्रालयले स्टल वितरण गर्नुभएको छ, फ्रीको स्टल, त्यसमा हामी राख्न पाउँदा त एकदमै खुसी र उहाँहरूलाई बुझ्न, प्रत्यक्ष बुझ्न मात्रै भनेर पनि अब युट्युबबाट हेरिराख्नु भएको रहेछ। हामी त प्रत्यक्ष देख्न पाइयो, ल्याउनु भयो, धेरै धेरै धन्यवाद भन्नुहुन्छ उहाँहरूले नै हामीलाई पहिल्यै।
धन्यवाद छ यहाँलाई। महिलाहरूको यो उद्यमलाई हामी पनि शुभकामना दिन चाहन्छौँ। तपाईँहरूको धेरै राम्रो प्रगति होस् भनेर शुभकामना दिन चाहन्छौँ। उद्यमशीलता नेपालको सबैभन्दा ठुलो सम्भावनाको क्षेत्र हो कृषि। कुनै बेला नेपाललाई कृषि प्रधान देश भनेर पनि भन्ने गरिन्थ्यो। कुनै बेला नेपालमा उत्पादन भएका दालहरू बङ्गलादेश निर्यात हुन्थे र नेपालका थुप्रै कृषि उपजहरू विश्व समुदायमा निकै आकर्षणको केन्द्रबिन्दु बन्ने गर्दथ्यो। तर समयहरू बित्दै जाँदा नेपाली युवाहरू विदेशमा काम गर्न जाने र विदेशबाट खाद्यान्न मगाएर नेपाल आत्मनिर्भर बन्नुपर्ने अवस्था सिर्जना भएको छ। डोको, नाम्लो, कुटो, कोदालो अब हाम्रा नयाँ युवा पुस्ताले बिर्सँदै गइरहेका छन्। अत्याधुनिक प्रविधिहरूको भित्रिनुसँगै परम्परागत कृषि सामग्रीहरू नेपालीहरूले बिर्सिने बाध्य बन्न गइरहेका छन्। बुटवलमा सञ्चालित उद्योग व्यापार मेलामा त्यस्ता कृषि सामग्रीहरूको प्रदर्शन गरिएको छ, जुन कृषि सामग्रीहरू परम्परादेखि नेपालीहरूले प्रयोग गर्दै आएका थिए, जो नयाँ पुस्ताले बिर्सदै गएका छन्, त्यसलाई पनि उजागर गर्नको लागि यहाँ व्यवस्थापन गरिएको छ। यो विषयमा म कुराकानी गर्नको लागि बुटवल उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष विमल भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद एबीसी टेलिभिजन।
अब नयाँ नयाँ प्रविधिको कृषि प्रविधिहरू, कृषि सामग्रीहरू आइरहेको बेलामा तपाईँहरूले परम्परागत कृषि सामग्रीहरूको सङ्ग्रहालय नै मेलामा राख्नुभएको छ। यसको मुख्य उद्देश्य के हो?
मान्छे हामी ढुङ्गे युगबाट आजको यो 21औं शताब्दीसम्म आइपुगेका छौँ। मानव विकासको क्रम सँगसँगै कृषिको पनि विकास तीव्र गतिमा भइरहेको छ र मान्छे ढुङ्गे युगबाट जब अन्न बालीको खेती सुरु भयो त्यतिखेर ढुङ्गाहरूकै हतियार बनाएर मान्छेले आफ्नो जीवनयापन गर्दै गए, रुखका बोक्राहरूको कपडा बनाएर लाए र यो विकासको क्रम निरन्तरता हुँदै आजसम्म आइपुगेको छ। तर आजको पुस्ताले हिजोका ती सामग्रीहरू हाम्रो पुर्खाहरूले कसरी खेतीपाती गरेर या कसरी हाम्रो कुटो कोदालो गरेर यहाँसम्म आइपुगे, कस्ता चिजहरूको प्रचलन हामीले गर्दा रहेछौँ र अहिले आउँदाखेरि ती चिजहरू कति विकसित भएर आयो भन्ने कुराको झल्को दिनलाई यो कृषि सङ्ग्रहालयको हामीले व्यवस्था गरेका छौँ। र कृषिको अहिले आधुनिकरण र व्यावसायिकरण नगरिकन नेपालले फड्को मार्दैन। अनि तपाईँले पनि भनिसक्नुभयो कुनै समय हामीले बङ्गलादेशसम्म निर्यात गर्ने हाम्रो अन्नबालीहरू अहिले हामी 28 अर्बको हामीले किनेर खाइरहेका छौँ, बाहिरबाट खाइरहेका छौँ। त्यसको मूल कारण के हो त भन्दाखेरि पढे लेखेको मान्छेले कृषि गर्नु हुँदैन भन्ने खालको एउटा मानसिकता विकास भयो। त्यसको परिणामस्वरूप 30-35 वर्षमा हामीले बाहिरी मुलुकबाट अन्न किनेर खाने भयौँ। तर हाम्रो पिता पुर्खाहरूले यसरी यो हाम्रो कुटो कोदालो हलो जुवा यी सामग्रीबाट जुन अन्नपात उब्जाएर आफ्नो परिवार पाल्ने गर्नुहुन्थ्यो, अहिले ती परिवारहरू पढा लेखा भइसके पछाडि खेतीपातीमा लाग्नुहुन्न भन्ने सोच र वैदेशिक रोजगारीको मोहले गर्दा हामी अहिले हाम्रै देशमा उत्पादन हुन सक्ने तमाम चिजहरू बाहिरबाट आयात गरेर खाइरहेका छौँ। यो लाजमर्दो विषय हो। कमसेकम
धन्यवाद छ यहाँलाई। हामी देख्न सक्छौँ आदरणीय दर्शकवृन्द, यहाँ अत्यन्त परम्परागत सामग्रीहरू राखिएको छ। टिनका बाकस छन्, मोही मत्ने मदानी छ र हामी देख्छौँ यो हल्लुडो समेत झुन्डाइएको जुवा छ, जसलाई हलो जोत्नको लागि प्रयोग गरिने गर्दछ। हामी यहाँ अगाडि देख्न सक्छौँ यो पशु, खास गरी गोरु राँगाहरूले कुनै अन्नबाली नष्ट नगरोस् भनेर मुखमा लगाइने मुहालो भनेर भनिन्छ, त्यो चिजलाई यहाँ राखिएको छ। नेपालमा विद्युतको विकास नहुँदासम्म नेपालीहरूले उज्यालो बनाउनको लागि पेट्रोल म्याक्स पनि भनिन्छ, यसलाई मैन्टोल भनेर भनिन्थ्यो, मैन्टोलको यहाँ राखिएको छ। लालटिन छ, यो लालटिन केही वर्ष पहिलासम्म पनि नेपालीहरूले प्रयोग गर्दै थिए। यो ढ्याप्री दियो भनिन्छ यसलाई, सायद पानस भनिन्छ।
पानस थियो, टुकी
यो विभिन्न पुरानो सामग्रीहरूको दृश्य हामीले देख्न सक्छौँ।
टुकी
ठेकी, बिहेमा चाहिँ घिउ राखेर ठेकी गर्न जाने एउटा ठेको राखिएको छ भने हाम्रा पूर्वजहरूले चामल कुट्ने ढिकी यहाँ हामीले देख्न सक्छौँ। चामल कुट्ने ढिकी राखिएको छ। ढिकीकै छेउमा यो परालको कुनियो माझ को रूपमा पनि राखिएको छ। गुन्द्री बिछ्याइएको छ, गुन्द्री बिछ्याइएको छ। हाम्रा विश्वकर्मा दाजुभाइहरूले आरनमा बसेर हतियार बनाउनलाई प्रयोग गर्ने सामग्रीहरूलाई यहाँ जस्ताको तस्तै प्रयोग गरिएको छ। र यो मकैको झोटा भनेर भनिन्छ, यसलाई चाहिँ मकैलाई लामो समयसम्म जस्ताको तस्तै राख्नको लागि झोटामा राखिने गर्दथ्यो। त्यसै गरी हाम्रा आमा दिदीबहिनीहरूले मकै चामल पिस्नु पर्यो भने जाँटोमा पिस्ने प्रचलन थियो। अहिले मिल, अत्याधुनिक मिलहरू आइसकेका छन् र जाँटोमा पिठो पिस्ने चलनलाई पनि यहाँ जस्ताको तस्तै प्रदर्शन गरिएको छ। बाकसमा खेतमा पानी लाउन जाँदा आकाशबाट पानी झऱ्यो भने, खेत रोप्न जाँदा आकाशबाट पानी झऱ्यो भने स्याकु ओढ्ने चलन थियो। हाम्रा दिदीबहिनी माइत जाँदाखेरि थुन्सेमा रोटी बोकेर माइत जानुहुन्थ्यो र यहाँ थुन्सेलाई जस्ताको तस्तै राखिएको छ, रोटी सुरक्षाको लागि राखिन्थ्यो। यी सामग्रीहरू जुटाउनको लागि तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभयो? यहाँ धेरै हामीले देख्यौँ, अत्यन्त परम्परागत सामग्रीहरू हामीले यहाँ यो सङ्ग्रहालयमा देख्न सक्यौँ, जो एकदमै लोपोन्मुख छ, अहिले पाउनैको लागि निकै गाह्रो अवस्था छ। यस्तो सामग्रीहरू कसरी जुटाउनु भयो तपाईँहरूले?
हाम्रो यो अभियानकर्ताहरू हाम्रो बेलबासे भाइ हुनुहुन्छ र उहाँले अर्घाखाँची जिल्लाबाट धेरै चाहिँ मेहनत गरेर यी पुराना सामग्रीहरू कलेक्सन गर्नुभएको छ र कृषि सङ्ग्रहालय नै उहाँले बनाउनु भएको छ। यो कृषि सङ्ग्रहालय के हो त भन्दाखेरि परम्परागत रूपमा कसरी विकसित हुँदै अहिलेको जमानासम्म आयो, ट्र्याक्टर, हाते ट्र्याक्टर होइन। हामीले त्यसरी पनि हाम्रा बाउबाजेहरूले अन्न उब्जाएर बङ्गलादेश निर्यात गर्थे भने अहिलेको आधुनिक युगमा हामीले कृषिका उत्पादन र त्यसको व्यवसायीकरणलाई हामीले त्यो प्रविधि भित्र्याउन सकेनौँ भन्ने यो एउटा यसले यो अवलोकन गरिसके पछाडि र अहिलेको पुस्ता जो सहर बजारमा छ उनीहरूलाई ढुङ्ग्रो के हो, ठेकी के हो, मदानी के हो, नारा के हो, जुवा के हो, हलो के हो होइन, यी थाहा नहुँदाखेरि कमसेकम अहिले हाम्रो जेनेरेसनले बुझ्ने कुरा मेरो छोराछोरीहरूले बुझ्दैन, उनीहरूलाई पनि बुझाउने उद्देश्यले र हाम्रा यी इतिहासलाई चिनाउने र यिनको संरक्षण गर्नका निम्ति पनि यो कृषि सङ्ग्रहालयले धेरै मद्दत गर्छ र मेला आउनेलाई कमसेकम एउटा थप ऊर्जा दिन्छ भन्ने हामीलाई लाग्छ।
धन्यवाद छ। विमल भट्टराई हुनुहुन्थ्यो, बुटवल उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष हुनुहुन्थ्यो। हामी निरन्तर एबिसी विशेषमा छौँ। आज हामी दिनभरि बुटवलको मेलालाई छायाङ्कन गरिरहेका छौँ र दर्शकहरूलाई देखाइरहेका छौँ। राष्ट्रिय स्तरमा मेला महोत्सवहरू सामान्यतया प्रविधिको प्रदर्शन गर्नको लागि र प्रविधिको विकास गर्नको लागि गर्ने गरिए पनि नेपालका औद्योगिक व्यापार मेलाहरू औद्योगिक प्रदर्शनी र प्रविधिको प्रचार प्रसारसँगै सांस्कृतिक उत्थानका लागि पनि विशेष महत्त्व राख्दै आइरहेको छ। नेपाली मेला र महोत्सवहरूले नेपाली कला र संस्कृतिलाई समेत जगेर्ना गर्ने काम गरिरहेको छ। बुटवल उद्योग वाणिज्य सङ्घले आयोजना गरेको अन्तर्राष्ट्रिय उद्योग व्यापार मेलाले पनि जसरी उद्योग र नेपालका प्रविधिहरूका उत्पादनहरूलाई जनमानसमा उपभोक्ताहरूमा पस्केको छ, त्यसै गरी नेपालका विभिन्न कला संस्कृतिहरूलाई पनि यहाँ प्रदर्शन गर्न सक्षम भएको छ। यसरी मेला महोत्सवले नेपालको उद्योग र व्यवसायलाई प्रवर्धन त गर्छ नै, कला र संस्कृतिलाई पनि जगेर्ना गर्नलाई सकारात्मक रूपमा नै लिन सकिन्छ। आजको एबिसी विशेष यति नै। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।